Leadership is not position, पद मात्र होइन रहेछ नेतृत्व, यो एउटा एक्सन हो, यो एउटा चाहिँ उत्तरदायित्व हो र जवाबदेहिता पनि हो भन्ने कुरो अब बुझेका छौँ। र यहाँ स्मरण गरौँ, यहाँ आदरणीय नेतृत्व पनि हुन्छ, सरकारमा भएका नेतृत्वहरू पनि हुनुहुन्छ। त्यही भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि दक्षिण कोरियाका पार्क चुङ हीले एउटा एकदम राम्रो सुकर्म उहाँले पनि गरेको सन्दर्भ जोडे। उहाँले गरेको कामको निचोडमा के निस्क्यो भनेदेखि यदि साँच्चीकै राष्ट्र बनाउनु छ भनेदेखि त्यो देशको जनताको पीडा बुझेर त्यो जो नेताको मन रुन्छ साँच्चीको नेता त्यो हो।
नेपाल संवतको आन्दोलन सम्पूर्ण नेपाली र सबै जात जातिहरूले पनि सरोकार राख्नुपर्ने विषय हो। यस विषयमा मुख्य रूपले आन्दोलन गर्दै आएकाहरू नेवा जाति भएकाले, नेवा जातिहरू भएकाले नेपाली भाषीहरूलाई भाषिक एवं नेपाल संवतको आन्दोलन नेवाहरूको मात्र हो भन्ने भ्रम परेको छ। वास्तवमा त्यो होइन, नेपाल संवत सम्पूर्ण नेपालीहरूको हो। नेपाल संवतमा सम्पूर्ण नेपाली जनता र देशको पहिचान रहेको छ।
आज हामी जसरी हामी आफूले सुख शान्ति समृद्धि चाहन्छौँ, त्यस्तै गरिकन अरूले पनि सुख शान्ति समृद्धि चाहन्छ। यो कुरालाई हामीले मनन गर्नु पर्दछ भन्ने सन्देश यो जुन लोकको कल्याण गर्नु पर्दछ, अरूलाई पनि भलाइ गरेर बोधि चित्त उत्पन्न हुने काम गर्नु पर्दछ भन्ने सन्देश यो नेपाल संवतको भिन्तुना आन्दोलनले दिएको छ। सन्दर्भ मैले कहाँ जोडे भनेदेखि यो नेपाल संवतको जुन आन्दोलन छ, हाम्रा राष्ट्रिय विभूति शंखधर साख्वा उहाँले त्यहाँ देशका जनताको पुरा ऋण मुक्त गरेर ऋण मोचन गरिदिएको एउटा सुकर्म काम गरिदिएको अवस्था। त्यो सन्दर्भ आज किन जोडे भनेदेखि आज हामी प्रत्येक नेपाली गर्वदेखि नै टाउकोमा हजारौं हजारको ऋण बोकेर आएका छौँ, ऋण भार बोकेर आएका छौँ। त्यही भएको हुनाले यो कुरोलाई हामीले अहिले पनि सम्बोधन गरेनौँ भनेदेखि अहिले भन्दै आएको छ कि प्रत्येकले व्यवस्था त फेरियो, जनताको अवस्था फेरिएको खोइ त। त्यही भएको हुनाले अब साँच्चीकै व्यवस्था पनि फेरिएको छ, अब अवस्था पनि फेरिन छ भन्ने अब हामीले चाहिँ यहाँ प्रतिबद्धता प्रत्येक राजनीतिक पार्टीहरूले पनि, सङ्घ संस्थाहरूले पनि, राज्य सत्ताले र प्रत्येक हामी जनताले पनि अब यो महसुस हुने किसिमको काम हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो एउटा बाङ्गेमुढा ठामुडु टोलमा छौँ, जुन चाहिँ ऐतिहासिक महत्त्व एवं धेरै पुरानो टोल बस्ती नै हो। र कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामी साङ्गीतिक कोसेलीबाट तपाईँहरूलाई मनोरञ्जन गर्न चाहन्छौँ। साङ्गीतिक कार्यक्रम सुरु गर्नु, कार्यक्रम सञ्चालन गर्नुको लागि दुईजना बहिनीहरूको पनि म परिचय दिइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम एन्जल श्रेष्ठ।
ज्वजलपा, म अञ्जली चित्रकार।
आजको यस जनता समाजवादी पार्टीले शुभकामना आदान प्रदान एवं सांस्कृतिक तथा तुच्छ कार्यक्रम।
समितिका सदस्य सहभागी लामाज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ कोइराला काटेको डाउटो। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ।
श्रेष्ठज्यूलाई सभापतित्व गरिदिनु हुन, कार्यक्रमको सभापति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष एवं न्हूदँ समारोह समितिका अध्यक्ष श्री राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा कार्यक्रमका विशेष अतिथि जनता समाजवादी पार्टीका उपमहासचिव एवं नेपाल सरकारका खानेपानी मन्त्री माननीय प्रदीप यादवज्यूलाई हार्दिक आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि अग्रज बुद्धिजीवी नेवा नलुवा आजका वक्ता आदरणीय श्री मल्लके सुन्दरज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि न्हूदँ मंकाः समाजका अध्यक्ष बौद्ध विज्ञान लुम्बिनी विकास कोषका सल्लाहकार नेपाल वज्रयान महाविहारका चक्रेश्वर आदरणीय गुरु प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पार्टीका उपाध्यक्ष माननीय सुशीला श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले रिभ्यू गर्नु बाँकी छ, निर्मम समीक्षा गरेर अघि बढ्न जानु छ। त्यही भएको हुनाले त्यसको आधारमा अब रिभाइभ गर्नु छ, पुनर्जागरण गर्नुपर्ने छ। त्यही भएको हुनाले यहाँ वैदेशिक हस्तक्षेपको कारणले गर्दाखेरि पनि हरेक क्षेत्रमा वैदेशिक हस्तक्षेप भइकन पनि आज हामी के चाहन्छौँ भनेदेखि समूल रूपमा वैदेशिक हस्तक्षेपबाट मुक्त हुनु पर्यो नेपाली जनता, र त्यस्तै गरिकन ऋणबाट मुक्त हुनु पर्यो, परनिर्भरताबाट मुक्त हुनु पर्यो र अघोषित नव उपनिवेशबाट पनि मुक्त हुनु पर्यो। त्यही भएको हुनाले हामीले राष्ट्रियताको रक्षा, स्वाधीनताको रक्षा र अखण्डता कायम गर्नको लागि पनि हामीले नेपाल संवतको आन्दोलनलाई स्मरण गर्न अति जरुरी रहेको मैले यहाँ राखेँ। र हामी जसपा जनता समाजवादी पार्टी मात्र होइनन्, अरू राजनीतिक दलका प्रतिनिधिहरू पनि मैले देखिरहेको छु। त्यही भएको हुनाले हामी सबैको चाहना पनि यही हो, हामी प्रत्येक पार्टीको प्रत्येक संस्था कलपुचहरूको पनि यही एजेन्डा छ, यही उद्देश्य छ, यही लक्ष्य छ। त्यही भएको हुनाले इतिहास साक्षी छ, जब राष्ट्रियताको कुरा आउँछ, जब जब जनताको कुरा आउँछ, तब तब प्रत्येक राजनीतिक दलले, प्रत्येक जातीय समुदायहरूले आफ्नो आस्थाबाट माथि उठेर, आफ्नो स्वार्थबाट माथि उठेर एक ठाउँमा आएर आन्दोलन गरेको इतिहास साक्षी छ। त्यही भएको हुनाले आज फेरि पनि यो स्मरण गर्न चाहन्छौँ कि त्यही इतिहासले आज हामीलाई एक ठाउँमा ल्याएको छ भन्ने म स्मरण गर्न चाहन्छु।
नेपाल सम्बत 1145 को नयाँ वर्ष तिहार छठ लगायत राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा शुभकामना आदान प्रदान एवं सांस्कृतिक सहित जलपान कार्यक्रममा सम्पूर्णलाई नमस्कार, जोजलपा, अभिवादन, नुद भिन्तुना भिन्तुना भिन्तुना। हामी संस्कृतिका धनी, हामी नेपाली असंख्य चाडपर्वहरू दसैँ, तिहार, छठ वर्षैभरि सम्पूर्ण पर्वहरू नेपाल सम्बत तिथि अनुसार मनाउँछौँ। नेपालका कैयौँ तानाशाही शासकहरूले नेपाल सम्बतलाई राजकीय मान्यताबाट गलत्याए पनि तर नेपाल सम्बत नेपाली जनजीवनमा अत्यन्त गहिरोसँग भिजेर बसेको छ।